नायक पहल शाहलाई 50 लाख पारिश्रमिक दिएर फिल्म बनाउने निर्माताहरूको ताती। हो दर्शकबिन, नेपाली फिल्म इन्डस्ट्रीका सुपरस्टार नायक पहल शाह यति बेला अत्यन्तै व्यस्त छन्। कुनै बेला उनका दुई चलचित्र लगातार फ्लप भएपछि भने उनको करियरलाई लिएर विभिन्न चर्चा चलेको थियो। पहिला चलचित्र रामायण र मायावी फ्लप भएपछि भने पहल शाह अब सकिए भन्ने हल्ला फैलाएका थिए। यही कारणले केही निर्माता निर्देशकहरू पहल शाहलाई लिएर चलचित्र बनाउन डराएका थिए। तर पछिल्लो समय चलचित्र मोहरले राम्रो सफलता हासिल गरेपछि अवस्था पूर्ण रूपमा बदलिएको छ। साँच्चै यसअघि पहल शाहले अभिनय गरेको आबाट आमाको टिजर र गीत दर्शकले अत्यन्तै रुचाएपछि भने उनी चारैतिर चर्चामा आएका छन्। मोहरको सफलता सँगसँगै आबाट आमाको चर्चा सुनिँदा पहल शाहलाई लिएर चलचित्र बनाउने निर्माता निर्देशकहरूको घुइँचो लागेको देखिन्छ। हिट तथा सुपरहिट चलचित्र दिएका केही निर्माता निर्देशकले नायक पहल शाहलाई 50 लाख पारिश्रमिक दिएर भए पनि फिल्म बनाउन लागि परेका छन्। तर पहल शाह भने आगामी 2 वर्षसम्मका लागि पूर्ण रूपमा व्यस्त रहने भएका छन्। चलचित्र आबाट आमा रिलिज भएपछि नायक पहल शाहले यानी मायामा काम गर्नेछन्। त्यसपछि उनले चन्द्रपन्थको अर्को चलचित्रमा काम गर्नेछन्। त्यसपछि उनले मोहर 2मा काम गर्नेछन् र आबाट आमाका निर्देशकले बनाउन लागेको अर्को चलचित्रमा काम गर्नेछन्। यसरी हेर्दा सरस्वती नायक पहल शाह 2 वर्षका लागि अनुमोदित भइसकेका छन्। दर्शकबिन, तपाईँहरूलाई नायक पहल शाहलाई 50 लाख दिएर फिल्म बनाउने कुरा राम्रो लाग्यो या राम्रो लागेन? के नायक पहल शाह 50 लाख पारिश्रमिक लिने योग्य छन् या छैनन्? तपाईँहरूलाई कस्तो लाग्छ? कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँलाई नायक पहल शाह राम्रो लाग्छ भने कृपया यो भिडियो लाइक, कमेन्ट गर्न र सेयर गर्न नबिर्सिनु होला।